अहिले अगाडि ठाउँदै ठाउँदै हटाउ हटाउ। हाम्रो छत्र भाइ होइन।
सिमलघारीमा हामी छौँ। यतिखेर बुवा रवि प्रसाद सापकोटा शर्मा र आमा वल्लभी सापकोटा शर्माको यो निम्ता। नरहनु ल, नरहनु, अलिकति उठाउनु, अलिकति।
बाबु, मेरो बाबा फोटो
नरहनु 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 ल। दर्शकवृन्द, यसरी थला परेका आमाहरू यसरी भेट्न चाहनुहुन्छ। वास्तवमा नेपाली समाजको संस्कार कस्तो छ?
वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, श्री कृष्णको दर्शन गरे पापी पनि तर्छन्।
तपाईलाई भेट्नलाई मलाई ठुलो धोको थियो। म बाँचिन्जेलसम्म तपाईँको इन्द्रेणी हेरेर बस्छु।
हजुर यो संसारको भगवान हो, संसारलाई पाल्नु भएको छ। फोक्सो कलेजो नहुने, किडनी नहुने सम्पूर्णको उपचार गरेर देख्दा साह्रै मुटु फुट्छ। जान्छु भन्दा भन्दै जान सकिनँ।
हे सबलाई लाग्छ यही ठाउँमा आउन मन, हाम्रो देशको मुटु हो चितवन बतासैले। यही ठाउँमा आउन मन, हाम्रो देशको मुटु हो चितवन।
हे यात्रा गरे झैँ भाछ काशीको, माया पाउँदा चितवन बासीको बतासैले। झैँ भाछ काशीको, माया पाउँदा चितवन बासीको बतासैले।
हजुरलाई साह्रै भेट्न रङ्ग लाएर कहाँ देखाम कहाँ देखाम भएको थियो, आज दौडेर आइयो।
सधैँ सधैँ मेरो बाबुलाई सधैँ होस्, मेरो छोरो जस्तै लाउँछ मेरो बाबुलाई। म त इन्द्रेणी नहेरेको त दिनै छैन।
अगाडि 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 यता।
रमाइलो भयो यहाँसम्म खुसी।
यहाँ लेखेर दिनुभएको छ।
काम गर्यौ, सधैँ यस्तै भए, सधैँ पुरा हिम्मत होस् मेरो बाबुको।
ल ल ल ल अब खोलिदिने, हिँड्दै हिँड्दै ल
यति धोका थिएन,
यति देख्न मन यति थिएन, के गर्ने अब, ल भगवान्ले जुटाए।
भगवान्लाई भगवान्ले नै जुटाए।
नमस्कार दिदी, नमस्कार।
नमस्कार। दाइको यात्रा सफल होस्।
साइड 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 साइड। अलि अगाडि ठाउँदै है, ठाउँदै ठाउँदै, हटाउ हटाउ। यो हटाउनु अगाडिको झुमझामलाई। बाजालाई अगाडि बढाउ ल। ठाउँ ठाउँमा बसौँ है।
मेरो विष्णुमाया अधिकारी।
नमस्कार है, नमस्कार नमस्कार हजुर। गरेँ है हजुर।
बाजालाई खै बोलाएको, बाजालाई बोलाउ।
नमस्कार।
सरसँग भेट हुने धेरै इच्छा थियो।
तपाईँहरू अगाडि नआउनु है कोही पनि।
उहाँ रवि सापकोटा विमलको बुवा, उहाँ आमा बल्लभी सापकोटा आमा।
हजुरआमा, मेरो हजुरआमा, ए हाम्रो छत्र भाइ होइनन्?
सिमलघारीमा हामी छौँ। यतिखेर बुवा रवि प्रसाद सापकोटा शर्मा र आमा बल्लभी सापकोटा शर्माको यो निम्ता, उहाँको जापानमा रहनुभएका छोरा विमल सापकोटा र यहाँ दिपकजी लगायत सबै यहाँको समाजले यो अगाध माया र प्रेम स्नेहका साथ इन्द्रेणीलाई यहाँ बोलाउनु भएको छ। यहाँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। तपाईँहरूको आशीर्वाद लिन हामी आएका छौँ।
एकदम बिरामी पनि हुनुहुन्छ, हजुरलाई पनि भेट्न धेरै धेरै खोज्नु भएको। ल
नरहनु ल, नरहनु। अलिकति उठाउनु, अलिकति।
बाबु, मेरो बाबा फोटो खिचिदिनु।
नरहनु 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 ल। दर्शकवृन्द, यसरी थला परेका आमाहरू यसरी भेट्न चाहनुहुन्छ। वास्तवमा नेपाली समाजको संस्कार कस्तो छ? अनि के भएको तपाईँलाई?
मलाई क्यान्सर भयो भन्छ बाबु, भुँडी फुलेर केही खान भने उल्टी आउँछ।
अनि सुन्नुहोस् त, अस्पताल त लानु भएको छ नि? के भन्यो? आमाको नाम के हो?
रामकुमारी। के गर्नु?
यस्तो विवेक बना बाबुको इन्द्रेणी हेरिरहेको मलाई भरे मारिदिन रे, मलाई दुःख भयो।
अब ल यता माला दिनु, माला दिनु, माला दिनुहोस्। यहाँ समात्यो, समात्यो, माला समात्यो। ल ल ल ल, फुल पास गर, पास गर, फुल पास गर त, क्या बात गर। यो दिनु सर। लाइनबाट अगाडि नसर्नु क्या, त्यतै बस्नु।
हामी यति बेला देख्न सक्छौँ कृष्ण कँडेल लगायतका टिमहरू यहाँ प्रवेश गर्दै हुनुहुन्छ। सांस्कृतिक कार्यक्रममा होमिनु भएको छ। कृष्ण कँडेल लगायतका टिमहरूलाई यहाँ हार्दिक स्वागत गर्दै यो आजको कार्यक्रमको माहौल जुटाउन विशेष सहयोग गर्नुहुने बल्लभी सापकोटा, रविप्रसाद सापकोटा शर्मा, उहाँको इच्छा शक्ति नै हाम्रो लागि प्रेरणाको स्रोत बन्यो। त्यसैले यो कार्यक्रम गर्न सफल भएका छौँ। सबैजनाले तालीबाट स्वागत गरिदिनु होला। जुन हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने।
यहाँ।
कृष्ण कँडेल रेलीमै आउनु भो गाउँमा, सहयोग गर्नु दुखीलाई भित्रीकै नाउँमा, सहयोग गर्नु दुखीलाई भित्रीकै नाउँमा। हे भेट्न मन रेलीमै साह्रै नै लागेको, दिन्छन् पैसा रेलीमै वृद्ध भत्ता पाएको। भेट्न मन रेलीमै साह्रै नै लागेको, दिन्छन् पैसा रेलीमै वृद्ध भत्ता पाएको, दिन्छन् पैसा रेलीमै वृद्ध भत्ता पाएको। यो पनि हामीले देखेका छौँ। जस्तै आमा बुबाहरूले अहिले वृद्ध भत्ता स्वरूप पाएको रकमलाई इन्द्रेणीका सञ्चालक कृष्ण कँडेलज्यूले ठाउँमा पुर्याउने हुनेछ। हामी भन्दा पनि दुखी मान्छेहरू यस ठाउँमा छन्, उहाँहरूलाई सहयोग गर्नुहोस् भनेर दिनुहुनेछ।
त्यसैले पनि उहाँहरूको नाममा मैले यो गीत गाएको हुँ। बाबा आमा रेलीमै सीता र राम, पीडितको त रेलीमै यिनै हुन् भगवान। बाबा आमा रेलीमै सीता र राम, पीडितको त रेलीमै यिनै हुन् भगवान। बाबा आमा रेलीमै सीता र राम, पीडितको त रेलीमै यिनै हुन् भगवान। हामीले सोचेको पनि यही हो, कृष्ण कँडेल भनेका पीडित, दुखी, गरिब, असहाय, जसको सहारा छैन उहाँको सहारा बनेर उभिनु भएको छ, यो देखिरहेको छ। त्यसैले पनि हामी उहाँको यो इच्छालाई अझ अगाडि बढाउनको लागि यति बेला हामी यो माहौलमा जुटिरहेका छौँ। हामीले थोरै धेरै जे दिए पनि यो पक्कै पनि उहाँले सहयोग गर्नुहुनेछ जुन ठाउँमा आवश्यक परेको छ। त्यसैले कोहीले सय रेलीमै कोहीले दिन्छन् हजार, दुखी गरिब पीडितको गरिदिन्छन् उद्धार। कोहीले सय रेलीमै कोही दिन्छन् हजार, दुखी गरिब पीडितको गरिदिन्छन् उद्धार। दुखी गरिब पीडितको गरिदिन्छन् उद्धार। हो, हामीले यही आश गरेर आज यहाँ धेरै आमा बुबा दिदी बहिनी दाजुभाइले सहयोगको हातहरू यहाँ फैलाइरहनु भएको छ, सहयोगी मनहरूलाई यहाँसम्म ल्याउनु भएको छ। त्यसको लागि यहाँहरू सबैलाई विशेष धन्यवाद दिँदै विशेष विशेष आभार गर्दै अबको यो कार्यक्रम सभ्य र भव्य तरिकाबाट सम्पन्न होस्। हामी सभ्य र भव्य तरिकाले बसौँ, सभ्य र भव्य तरिकाले यो कार्यक्रम हेरौँ र हामीलाई सभ्य र भव्य तरिकाले कृष्ण कँडेलज्यूको लगायतका टिमले हामीलाई यो मनोरञ्जन प्रदान गरोस् भन्ने आशा राख्दै म यति बेला केही समयको लागि ओझेल पर्न चाहन्छु र यो माइक्रोफोन कृष्ण कँडेलज्यूलाई हस्तान्तरण गर्न पनि चाहन्छु।
मभन्दा बुढाबुढी सबैलाई ढोक गरेँ, म जस्तै 40-45 कालाई राम राम, अनि साना साना नानीहरूलाई, भाइ बहिनीलाई, भोलि देश सिङ्गो बोक्नेहरूलाई शुभकामना छ, आशीर्वाद छ। चितवन खैरेनी नगरपालिका 6-9 सुर्तनी चितवनमा छौँ। हाम्रा आदरणीय बुवा श्री रवि प्रसाद सापकोटा र आमा बल्लभी सापकोटा 73 वर्षको उमेरमा यहाँका आफन्तजन सबैलाई इन्द्रेणी मार्फत खुसी दिउँ। हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब हेरेर संसारभरि बस्नुभएका तपाईँ भगवान रूपी दर्शकमा अथवा इन्द्रेणीका सम्पूर्ण अभिभावकहरू र हामीलाई आशीर्वचन दिनेहरू सबैलाई म हृदयदेखि सम्मान गर्छु। हामी निरन्तर कहिले मेची, कहिले महाकाली, कहिले हिमाल, कहिले तराई हिँड्छौँ। सबैले जोरदार ताली हानिदिनु होला। आज यो कृष्ण कँडेल भनेर तपाईँहरूले यति आशीर्वाद दिने बनाउने मेरो सशक्त टिम भाइ बहिनीहरू, यहाँहरूलाई नै हृदयदेखि धेरै धेरै धन्यवाद छ। र आज हामी विशेष गरी साँच्चै रमाइलो त हुन्छ नै, तपाईँहरू आफै रमाइला हुनुहुन्छ। जतिखेर तपाईँहरू तमाम तमाम आमाले यति माया गर्नुहुन्छ, यस्तो छोरो जन्माउने आमा कस्ती हुनुहोला भन्दा आमा भए त कति खुसी हुनुहुन्थ्यो भन्छु। तर एउटा मलाई जन्म दिने आमाको ठाउँमा करोडौँ करोडौँ आमाले त्यति माया गरेको देख्दा आमामाथि खुसी नै हुनुहुन्छ जस्तो मलाई लाग्छ। प्रत्येक छोराछोरीको खुसी नै आमाको खुसी हो। आमाले 7वटा महल चाहनुहुन्न। आमाले त परिवारमा छोराछोरी, बुहारी, नन्द, अमाजो, छिमेकी, देउरानी, जेठानी सबै मिलेको देखेपछि आमालाई प्रत्येक दिन दसैँ जस्तो हुन्छ। आमालाई त्यही खुसी हुन्छ। सायद आज मलाई सबैभन्दा ठुलो स्वर्गमा भए जस्तो अनुभूति लागेको छ रवि प्रसाद सापकोटा बुवा र आमा बल्लभीलाई। वास्तवमा चार चार भाइ छोरा, 3टी छोरी, 4 भाइमा 3टा भाइ छोरा जापानमा, एउटा भाइ घनश्याम यहाँ, अनि छोरा छोरी नाति नातिना सबै व्यवस्थित। यहाँभन्दा अर्को धरतीमा स्वर्ग छैन। यस्तो मिल्नुभन्दा धरतीमा स्वर्ग छैन। म चाहन्छु सबै आमाहरूको त्यस्तै खुसी होस्। जोरदार ताली भन्छु म। हेर्नु त इन्द्राणी हेर्ने जतिले हात उठाउनुहोस् त ल, सबै हेर्ने यस्तै गरिदिनुहोस् त एकचोटि।
त्यसकारण यो इन्द्रेणीको त मालिक तपाईँहरू हो, म गोठालो हो। जानु छ एक दिन सबलाई त्यागी, के को अल्छी के का लागि, मात्र मैले त्यति भनेको। रात दिन बाढी पहिरो भिर पाखा पखेरामा म हिँडेको होइन, तपाईँहरू हिँड्नु भएको। तपाईँहरूले यसरी दिएको बाटाघाटै पैसा दिनुहुन्छ, यो खतरा खुत्रुक बुझाउँदै हिँड्नाले आज म गोठालो बनेको छु। त्यसकारण मलाई लाग्छ तपाईँहरूको आशीर्वादले, तपाईँहरूको हौसलाले हामी विश्वभरि रहेका आमाहरूलाई एउटै टेलिभिजनको सेटबाट सबैलाई खुसी दिलाउन सक्ने शक्ति प्राप्त हुनेछ। आदरणीय हाम्रो रवि प्रसाद सापकोटा बुवालाई जन्माउने आमा देवकी सापकोटा कहाँनिर हुनुहुन्छ? बाटासँगै हिँड्नु भएको थियो, उहाँलाई जोरदार ताली दिएर धन्यवाद दिउँ। र यहाँ 94 वर्षको बा पनि हुनुहुन्छ, उहाँलाई पनि हृदयदेखि सम्मान छ। बुढाबुढीको सम्मान, साना पुस्तालाई प्रोत्साहन कार्यक्रम इन्द्रेणी हो। स्वर्गीय कुलानन्द सापकोटाको आत्माको चिरशान्तिको कामना गर्दछु। कस्तो भाग्यमानी छोरा पाउनुभएछ। चार भाइ नातिहरू भए। हाम्रो रवि बुवाका चार भाइ छोरामा जेठो घनश्याम र बुहारी सङ्गीता, उहाँको छोरी अघि फोटो खिच्दै हिँड्ने त्यो ज्योति जस्तो लाग्छ मलाई, मिलन सापकोटा नाति, त्यसै गरी माइला भूपेन्द्र र अम्बिका जापानमा छोरा बुहारी, उहाँको दुईटी छोरी सङ्गम र साइना, साइलो छोरा गोकुल अनि राधिका बुहारी जापानमा बस्नुहुन्छ, एक छोरा शिशिर, कान्छा छोरा मिलन, विमल र यहीँ यो कार्यक्रमको विशेष उहाँले पहल गर्नुभएको र अमिता उहाँको श्रीमती विमलको, उहाँ जापानमा बस्ने छोरा यामप्रसाद सापकोटा। अम्बिका, राधिका, अमिता, सङ्गीता अरे चौधरी समूहलाई हामी स्टेजमा आएर आफ्नो छोटो प्रस्तुति राख्दिन हार्दिक आग्रह गर्दछौँ। ल धेरै धेरै धन्यवाद। के को बेला नाच्छ दिदी यो?
यो चाडबाडमा।
धेरै धन्यवाद छ।
सबैजना हेऱ्यो त्यति राम्रो राम्रो हुनुहुन्छ, ठिक छ, राम्रो आफ्नै पहिरन लाउनु भएको छ। यस्तै संस्कार सिकाएको छु मैले, कतै चौधरी समुदायमा, कतै हिमाली शेर्पालीमा, ठाउँ ठाउँमा मेरा बुहारीहरू राखेका छु। उतापट्टि हाम्रो बुढा पनि हुनुहुन्छ, उतापट्टि आँखा मारिराख्नु भएको छ।
तिम्रा बुढा आएको देख्यौ कि नै? ल
एकैछिन कुराकानी गर्नुपर्छ उहाँसँग पनि, सुटुक्क भेट्न मन छ। फेरि उतापट्टि सम्झिनेहरू आउनुभएको छ भने फेरि समस्या होला, तैपनि नजिकै आएर बोल्न मन लाग्छ।
हेलो, के भनौँ बाबु कृष्ण, म मेरो प्यारी, कृष्ण प्यारी, मेरो प्यारी छन् सबै संसार प्यारी छन्।
नमस्कार छ हजुर। हो, मेरो प्यारा सन्चै हुनुहुन्छ? हो, अहिलेसम्म बसिरहेको थियो क्यारी प्यारीलाई
म कृष्ण बाबुलाई भनेको मान्छु सबैको। आज 94 वर्ष भएँ, मलाई यो कति प्यारो छ, कति प्यारो छ, नामझुला प्रसाद संसारले मानेको छ,
हो, म 95 वर्षकी भए एक वर्ष जेठीलाई माया गर्नुभएको छ उहाँले।
कस्तो लाग्नु आफ्नो प्यारी भेट्दा?
अति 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 लागेको छ कृष्ण हो।
अब एकछिन मसँग गफ गरौँ न, कति टाढा टाढाबाट आएछु भेट्नलाई। चस्मा पनि हराउनु भएर रहन्छ, मैले किनिदिएको अझै लगाइराख्नु भएको छ।
बुहारी बुहारी आइछन्, छोरा आछ कान
दाँत पनि झरेर गइसकेछन्, मैले त फेरि नयाँ दाँत राखेर अझ तरुनी भएछु, अरूले आँखा लाउनु बेर छैन फेरि।
ल भन्नुहोस् भन्नुहोस्।
समावेशी नौमती बाजा समूह सुमित्रा पुनको नेतृत्वमा आइसकेको छ। उहाँलाई जोरदार तालीसहित उहाँको छोटो प्रस्तुति।
कति ठाउँ त घुम्नलाई गौ होला, घुम्नलाई गौ होला, गलाको त नाम त सुनेकै छौ होला, तल धरम खोला छ माथि मेरो गाउँ, परानै भन्दा प्यारो छ म जन्मेको गाउँ, हिँड मायालु घुम्नलाई गलकोतिर जाउँ।
बीचतिर पनि ठाउँहरू बनाएर नाच्नको लागि म आग्रह गर्न चाहन्छु।
35-40 भइसक्यो उमेर, भइसक्यो उमेर, जुनी गयो वनपाखा घुमेर, तल दरम खोला छ माथि मेरो गाउँ, परानै भन्दा प्यारो छ म जन्मेको गाउँ, हिन कानाची घुम्नलाई बागलुङतिर जाउँ।
आउँदै हुनुहुन्छ।
कति राम्रो भाकी हो मनमाया, देखेपछि लागेको छ झन् माया, तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा।
प्रतीक तोपमा तिमीलाई टाढा मलाई नि टाढा माथि काँडे टाढैमा घर सारे।
जोरदार ताली। तपाईँ यहाँभन्दा कहिल्यै नबढ्नु, छत्र साईसँग जोडी मिल्दैन। अनि बुढाको गीत सुन्नुभएको थियो कि नै?
अँ, केही पनि सुनिनँ।
के सुन्नुभएको थियो त? गाली पनि सुन्निएन, केही नै सुन्निएन, माया मात्रै सुन्ने हो है।
माया त धुन्दा नै हो।
अनि तपाईँले कसरी धुन्दा नै माया गर्नुहुन्छ भन्नुहोस् न, अरूले नि सिक्छन् यहाँ।
अब के गर्ने त, बुढी हो ल्याइहालो, माया त गर्नै पर्यो। त्यत्र त्यता छोरा पायो, छोरी पायो, घर भरिदियो, न माया नगर्ने, माया त गर्नै पर्यो नि आफ्नो।
अरूलाई कसैलाई माया गर्नुभएको छ कि नै?
मैले कहीँ पनि गरेको छैन।
अहिले डराउनु भएको, अघि मुसु मुसु हाँसेर लगाइसकेका थियौँ, डराउनु पर्दैन। हामी दुईजनीको कुरा मिलिसकेका छ, डराउनु पर्दैन। फेरि हाम्रो माया गाँसिने सुरसार सुरु भएको छ है हजुर।
लौ तिम्रो पनि त्यस्तो छ र उता दिदीसित सल्लाह भइसकेको छ त म पनि तयार छ नि, के भयो त? ए मेरो आमा बागलुङ हुनुहुन्छ, भाइहरू पनि हुइछन्, 3 भाइ हुइछन्। आमाको मेरो नाम आमा आएन भन्नु होला, आमा मेरो बागलुङ हुनुहुन्छ।
आमाले हेर्नु भएको छ बागलुङबाट, आहा छोरा बुहारीको बिहा भयो जस्तो लाग्यो मलाई त भन्नुभएको छ उहाँलाई। मेरो छोराले बुहारीलाई धुन्दा नै माया गरेको छ भने कति खुसी कति खुसी नि। बाले उधुमै माया गर्नुहुँदो रहेछ, श्रीमतीले हेरोस् भनेर मनमायासँग पनि नातिनु भयो। बुवाको जेठो छोराकी नातिनी, नाम थाहा छ? सूर्यको ज्योति। जोरदार ताली दिउँ। अनि अर्को नानी आऊ, तिम्रो दाँत कहाँ गयो नानी? सबैलाई जुटाउनु भयो, ल्याउनु भयो, आखिर सबै मिल्नु भयो, यत्रो कार्यक्रम भयो। बाटा बाटामा तपाईँहरूले ती भरि गाग्री, त्यसमा फुल अनि त्यो स्वागत, यो जुनीमा बिर्सने छैनौँ। कहीँ केही थकाइ लाग्यो भने, केही गाह्रो महसुस भयो भने झलक्क त्यो सम्झिएर अझै ऊर्जा प्राप्त हुनेछ जस्तो लागेको छ। यी साना नानीहरूलाई हृदयदेखि धन्यवाद। भोलिको पुस्ता भनेको यही हो। कस्तो लागेको छ आज?
सबभन्दा पहिला त कृष्ण सरलाई हृदयदेखि नै मेरो नमन व्यक्त गर्न चाहन्छु। यहाँदेखि आएर हामी सबैको माझमा एउटा सांस्कृतिक पहललाई यति उदाहरणीय बनाइदिनु भएकोमा इन्द्रेणी टिमलाई नै धेरै धेरै नमन छ मेरो। म ज्योति सापकोटाको तर्फबाट। मेरो बुबा आमाले सधैँ घरमा इन्द्रेणीलाई इन्द्रेणी भनेर नै बिहान आमाले खाना पकाउनदेखि लिएर भाँडा माझ्ने बेलासम्म पनि हेरेर नै बस्नुहुन्थ्यो। राति सुत्ने बेलामा नि ए नानी आइज न, कृष्ण कँडेलको इन्द्रेणी टिम आयो होला लगाइदेन भनेर भन्दा आमासँग इन्द्रेणीको कार्यक्रम हेर्दा धेरै नै खुसी लाग्थ्यो मलाई। साथीहरूले भन्थे ना तैँले त खालि यस्तै दोहोरी गीतमा टिकटक बनाउँछेस् रे, तर मलाई लाग्छ अबको यो सांस्कृतिक पहललाई हामीले नै सुरक्षित गरेर राख्नुपर्दछ। सबैको मुखबाट सुन्थेँ मैले यस्तो गीत भनेर, तर इन्द्रेणी हेरेर बस्दा एकदमै आनन्द आउँथ्यो मलाई। कृष्ण सरले यति राम्रो काम गरिरहनु भएको छ, सानैदेखि सुन्दै आएकी थिएँ भगवान सबै ठाउँमा पुग्न नसक्ने भएर आमा जन्मिएकी हुन् रे। मलाई लाग्छ यो सरकार कुनै पनि ठाउँमा पुग्न नसक्ने भएकोले इन्द्रेणीले जन्म लिएको हो। यहाँको यति धेरै राम्रो काम देखेर मलाई एकदमै रमाइलो लागिरहेको छ। आज हाम्रै गाउँ टोलमा आएर सबैको इच्छा पुरा गरिदिनु हुनेमा इन्द्रेणी टिमलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै नमन मेरो कृष्ण सरलाई। Thank you.
कति मिठो सुन्दर विचार प्यारी छोरी ज्योति, तिमी नै हौ यो धरतीको सिंहो हिरा मोती। सारा जनता तिम्रै स्वरमा मन्त्रमुग्ध बनुन्, जहाँ गए नि ज्योतिलाई हिरा मोती भनुन्। तिम्रो मिठो मुस्कानसँग दुनियाँ लट्ठ रहोस्, सधैँभरि तिम्रै कारण समाज खुसी भओस्। आज कस्तो लागेको छ विमल?
एकदम रमाइलो लागिरहेछ। यो त मैले यहाँ म जापान रहिरहँदाखेरि आमाहरूले इन्द्रेणी टिमलाई बोलाउनु पर्यो बोलाउनु पर्यो भन्नुभएको थियो। अनि हजुरहरू एकचोटि गौरीगञ्ज जाँदाखेरि मैले तपाईँहरूलाई फोन गरेर चाहिँ पठाउने विचार गरेको थिएँ, तर आमाको शरीर स्वास्थ्य अवस्था ठिक नभएको कारणले गर्दाखेरि त्यतिखेर तपाईँहरूलाई बोलाउन सकिएन। जे जस्तो भए पनि गाउँका आमा मेरो आमा सबैको चाहना मैले चाहिँ पुरा गरे जस्तो लाग्छ, त्यसैमा म खुसी छु।
धेरै धेरै धन्यवाद छ।
हे रमाइलो भो चितवनको भेटमा स्वागत गरी ल्याउनु भो गेट गेटमा बतासैले। चितवनको भेटमा स्वागत गरी ल्याउनु भो गेट गेटमा बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे साह्रै खुसी भाके छु म त, कस्तो लाग्यो चितवनको स्वागत बतासैले। भाके छु म त, कस्तो लाग्यो चितवनको स्वागत बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे हामी सँगै रमाउन चाहेका छन् मेरै आमा बाउ जस्ताका छन् बतासैले। रमाउन चाहेका छन् मेरै आमा बाउ जस्ताका छन् बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे आमा बाउको मायाले जितेको पत्तै पाइन, पुरै दिन बितेको बतासैले। मायाले जितेको पत्तै पाइन, पुरै दिन बितेको बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे खुसी हुन्न मै नै नभई दिदी बहिनी आएका छन् दाजुभाइ बतासैले। मै नै नभई दिदी बहिनी आएका छन् दाजुभाइ बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे यहाँ आउँदा केही छैन पिर,
तिमीलाई जोडी बनाउ झैँ भएको छ बतासैले, सबैमा गएको छ तिमीलाई जोडी बनाउ झैँ भएको छ बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे नेपाल घुमे सबैलाई चिने को छ यहाँ कृष्णसँग जोडिने बतासैले, सबैलाई चिने को छ यहाँ कृष्णसँग जोडिने बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे सबलाई लाग्छ यही ठाउँमा आउन मन, हाम्रो देशको मुटु हो चितवन बतासैले, यही ठाउँमा आउन मन, हाम्रो देशको मुटु हो चितवन बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे यात्रा गरे झैँ भाछ काशीको, माया पाउँदा चितवन बासीको बतासैले, झैँ भाछ काशीको माया पाउँदा चितवन बासीको बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
ए नाच्न गाउन केही छैन चिन्ता, सौरानी जानी हो एक चिन्ता बतासैले, केही छैन चिन्ता सौरानी जानी हो एक चिन्ता बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे श्रीरामले मैसँगै रमाउनु, लभ you कान्छु फुल दिए समाउनुहोस् बतासैले, रमाउनु लभ you कान्छु फुल दिए समाउनुहोस् बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
ए रमाउनी हो भेट भएको पल तिमी र म, मनमाया विमल बतासैले, भेट भएको पल तिमी र म, मनमाया विमल बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे त्यसो भए यो माया तोडौँ हामी बिचमा,
मकै कै तोरी फुलेको मेरो मन त छ यतै भुलेको बतासैले। कै तोरी फुलेको मेरो मन त छ यतै भुलेको बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे राम्रा केटी देख्यो के डुलाउने, कस्तो मन हो राम्रोमा भुलाउने बतासैले। देख्यो के डुलाउने कस्तो मन हो राम्रोमा भुलाउने बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे थालिन फेरि कृष्णले सताउन मनमाया नै चाहिन्छ तताउन बतासैले। कृष्णले सताउन मनमाया नै चाहिन्छ तताउन बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे भनेपछि मनमाया छान्छु म, त्यसो भए दीपकसँग जान्छु म बतासैले। मनमाया छान्छु म, त्यसो भए विमलसँग जान्छु म बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
ए तिम्रो लागि मै अघि सारे विमलजी त मनुकै भाग परे बतासैले। मै अघि सारे विमलजी त मनुकै भाग परे बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे असल छौरा सब राम्रो ठान्नलाई, ज्योतिष र सब कुरा जान्नलाई बतासैले। सब कुरा ठान्नलाई ज्योतिष र सब कुरा जान्नलाई बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
ए दिउँ कि तिमलाई पेन्सनको पट्टा यतै जग्गा किनिदिउँ म एक कट्टा बतासैले। पेन्सनको पट्टा यतै जग्गा किनिदिउँ म एक कट्टा बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो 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 बतासैले।
धेरै धेरै धन्यवाद छ कृष्ण बजगाई र श्रीराम अधिकारीलाई।
समाजसेवी नायक सुबेदार बलबहादुर खत्रीज्यू।
युवा जागरण पुस्तकालयलाई जोरदार ताली दिएर सम्मान गरौँ। बुवा आमालाई हृदयदेखि सम्मान छ। रु 51,005 रुपियाँ उहाँहरूले दिनुभएको छ। धेरै धेरै धन्यवाद छ। गङ्गा दत्त कणेल, उहाँलाई जोरदार ताली 13,000 दिनुभएको छ गङ्गा दत्त कणेलले।
इन्द्राणीलाई 3000, खडानन्द कणेल र चन्द्रकली कणेलको नाममा 5000, त्यो पनि दुखी गरिबलाई होला। दुखी गरिबलाई 10,000, इन्द्राणी व्यवस्थापनलाई 3000। पोष प्रसाद अर्याल र हिरादेवी अर्यालबाट जम्मा 2000, कृष्ण कणेललाई 1000, इन्द्राणीको भवनलाई 1000 भन्नुभएको छ, 2000। जोरदार ताली। गङ्गा कणेलले 1000 इन्द्राणीको लागि। खेमकुमारी भट्टले 5500 दुखी पीडितको लागि। खैरेनी 5 खेमकुमारी भट्ट। स्वर्गीय पिता शिवशङ्कर, माता चन्द्रमाया डल्लाकोटी, छोरा जीवनाथ नेत्रमाया, राजेन्द्र प्रसाद, सत्यनारायण, सुरेन्द्र, बुहारी शान्ता, तारा, रञ्जना डल्लाकोटी, नातिहरू रसिक, सरजल, दिपेश, प्रिन्स डल्लाकोटी र नातिनीहरू नमिता, रोशनी, छोरी ज्वाइँ शोभा यादव भट्टराई, नाति सुप्रिम स्वरूप भट्टराई र स्वर्गीय मातापिता पदमनाथ खुमकुमारी खरेलको नाममा समेत गरी सम्पूर्ण पितृको वैकुण्ठमा वास होस् भन्दै 1,51,000 छ। त्यसमा रवि लामिछानेको हस्पिटलको लागि 5000, इन्द्राणी भवन निर्माणको लागि 1,01,000, इन्द्राणी टिम व्यवस्थापनलाई 5000, अनाथ बालबालिकालाई 5000, दुखी गरिबलाई 5000, गौशालालाई 5000, कृष्ण कणेललाई 5000, मृगौला पीडितलाई 20,000 गरी जम्मा 1,51,000। जोरदार ताली। बुवा के बोल्नुहुन्छ?
के भन्नु अब सबै फलोस् फुलोस्, राम्रो होस् है, प्रगति होस्।
राम्रो होस्, सबै राम्रो हुँदै जाओस्। तपाईँ धेरै राम्रो गर्नुभएको छ, राम्रो होस्।
1,51,000। कस्तो लाग्यो भाइ?
एकदम राम्रो छ। यो कार्यक्रमले सबैको दुःखको भावनाहरू समेटेको छ। अझै आउँदो दिनहरूमा धेरै राम्रो गर्दै अगाडि बढ्नु यही मेरो शुभकामना छ।
जीवना डल्लाकोटी बुवालाई जोरदार ताली, उहाँको सबै परिवारलाई। जीवना डल्लाकोटी र नेत्रमाया डल्लाकोटीको परिवारले 1,51,000, 1,01,000 त हाम्रो इन्द्राणी स्टुडियोलाई जोरदार ताली। यसै गरी योगलाल रिजाल उहाँले कृष्ण कणेललाई 1100 भन्नुभएको छ।
राम्रो भइरहेछ, सबैलाई राम्रो भएको छ, गरिब गुरुबाले हेर्नु भएको छ, देउता हो तपाईँ, राम्रो है।
हस् बुवा। यसै गरी गोमा सापकोटा जम्मा 6055, कृष्ण कणेललाई 1000, दुखी गरिबलाई 4000 भन्नुभएको छ। बाबुराम दोवाडीले रु 1055 दिनुभएको छ, त्यो पनि दुखी गरिबलाई 6055। मणिराज चिमरिया खैरानी 1105 इन्द्राणीको लागि जोरदार ताली। खैरेनी 9 देवीलाल भण्डारी 1105 दुखी गरिबलाई। नमस्कार, के भन्नुहुन्छ?
कृष्ण अर्जुन भगवान्हरूले जाने गरेको अवतार, यो कृष्ण अवतार भनेको छु मैले।
अहिले 50,000, अघि मलाई बाटा 3000 दिनुभएको थियो। भरतपुर 7 झुलोप्रसाद पौडेल 53,000। अनि यो ककलाई दिने यो पैसा?
पैसा तपाईँलाई 10,000,
गौशालालाई 5000, अरू दुखी गरिबलाई हो बा?
दुखी गरिबलाई तपाईँलाई 10,000।
पूर्वादेवी पौडेलले 2000 कसलाई हो यो?
इन्द्रेणी भवनलाई।
इन्द्राणी भवनलाई 2000, 2000 इन्द्राणी भवनलाई, 2500 कृष्णलाई र व्यवस्थापनलाई 2000, गौशालाका गाईलाई 2000, 6000 दुखी गरिबलाई। पितृको नाममा 14,500, यो 3000 प्लस पनि दुखी गरिबलाई नै। पूर्वादेवी पौडेल। लक्ष्मी अधिकारीले हरिकृष्ण अधिकारीको नाममा 2510। कलावती सापकोटा र समस्त सापकोटा परिवारको तर्फबाट कमलापति सापकोटा, मोहदत्त सापकोटा, कुलप्रसाद सापकोटा, बुहारी हरिकला सुशीला रूपा सापकोटाले संयुक्त रूपमा स्वर्गीय पिता गुरुप्रसाद सापकोटाको नाममा 8000 रुपियाँ, 6000 दिनदुखीलाई, इन्द्राणी स्टुडियोलाई 2000। जोरदार ताली, रु 8000। आमा नमस्कार, नाम के हो?
हजुर, मेरो खगेश्वरी सापकोटा, घर यहीँ हो।
र घर कहाँ ने?
म चाहिँ
खगेश्वरी सापकोटाले दुखी गरिबलाई 4000, कृष्ण कणेललाई 1000, रु 5000 रुपियाँ ल्याउनु भएको छ। जोरदार ताली।
साह्रै सधैँ देख्ने अरे भएर मलाई धेरै देख्न मन लागेर मलाई भान्जीलाई लैदिनुहोस् है भान्जी भनेको थिएँ, यहीँ भेटेँ, ठिकै छ ल।
हस्, धेरै धन्यवाद। नमस्कार, हजुरको नाम?
मेरो राधा नहर्की, म खुरखुरे घर। हजुरलाई भेट्न मैले धेरै प्रयास गरेँ, अब काठमाडौँ नै जान्छु भन्ने सुर थियो, आज भेटी, धेरै शुभकामना। वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, श्री कृष्णको दर्शन गरे पापी पनि तर्छन्।
आहा, जोरदार ताली आमालाई। आमाको नाम हो राधा नहर्की खुरखुरे। दुखी पीडितलाई 2000, इन्द्राणीलाई 2000।
हे कृष्ण तिमीले यो कलीमा गर्यौ है चमत्कार, गर्यौ है चमत्कार। कृष्ण तिमीलाई छ मेरो नमस्कार, माया जाल बुन्छु म। झिम झिम कृष्ण नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
बुवा नमस्कार, कति वर्षको हुनुभयो?
अहिले 78।
नाम के हो?
ताराबहादुर पाण्डे।
ताराबहादुर पाण्डे बुवाले 10,000 रुपियाँ ल्याउनु भएको छ, 2,000 कृष्ण कंडेललाई, 8,000 दुखी गरिबलाई भन्नुभएको छ। जोरदार ताली। नमस्कार, तपाईँ नाम के हो?
सरिता पाठक,
सरिता पाठक। घर कहाँ हो?
राप्ती 4
डडुवा। डडुवा भण्डाराकी सरिता पाठकले रु 2010 इन्द्रेणीको भवन निर्माणलाई भन्नुभएको छ। जोरदार ताली।
म गङ्गाप्रसाद न्युरे, रापत्ती नगरपालिका 7, यो चितवन बागलुङबाट सरेर आएको। मेरो सानो
ल न्युरे भयो, मेरो मावली नै भयो, जय होस्। इन्द्रेणी कार्यक्रमका सञ्चालक कृष्ण कंडेलज्यू, इन्द्रेणी कार्यक्रम नेपाल विषय खोजी गरी पाउँ। मेरो छोरा हरिलाल न्युरे, जन्म मिति 2038 8 महिना 14 गते, 2071 9 महिना 17 गतेदेखि बागलुङ अमरभूमि हाल ताराखोला गाउँपालिका वार्ड नम्बर 9बाट हराएको हालसम्म खोजी गर्दा पनि कतै पत्ता नलागेकोले यस इन्द्रेणी सञ्जाल मार्फत प्रचार प्रसार गरी खोजिदिनु भएमा आभारी हुने थिएँ। साथै निजको नागरिकताका साथै फोटो पनि पेश गरेको छु। श्रीमानको जोनिगा गङ्गाप्रसाद न्युरे। उहाँलाई खोजेर उहाँको नम्बरमा फोन गरिदिनु होला। यति राम्रो हुनुहुँदो रहेछ। कहाँ जाँदा हराउनु भएको?
घर हराएको,
के गर्न खोज्दाखेरि?
खोइ त्यत्तिकै कसरी हरा बाहिर जान्छु भनेर निस्केको, निस्केपछि कता गयो कहीँ पत्तै लागेन तपाईँको।
छोराछोरी छन् कि नै?
दुईवटा छोरी, एउटा छोरी एउटा छोरो छ। अनि त्यो चाहिँ हरायो, हराएपछि खोज गन्तर गरियो, पुलिसमा रिपोर्ट दियो, यताउति गरियो, कतै केही पत्तो लाउन सकिएन। या त घरैको कारणले चाहिँ त्यो कतै गयो, मरो जिउँदो पत्तै भएन। त्यसो गर्दाखेरि
फोन नम्बर कति हो तपाईँको?
मेरो 9845075601।
9845075601मा फोन गरिदिनु होला। उहाँको छोरा हराउनु भएको छ, बुवाको निदै छैन, उहाँलाई कति पीडा होला हेर्नुहोस् त। घरमा कहिलेकाहीँ खटपट भइहाल्छ, राजा कहाँ पनि हुन्छ, देउताकोमा पनि हुन्छ, भगवान्कोमा पनि हुन्छ। त्यहीलाई आधार बनाएर बुढाबुढी बाबुआमालाई श्रीमतीलाई चटक्क छाड्नु राम्रो होइन। कृपया जहाँ हुनुहुन्छ तपाईँ यो कार्यक्रम सुन्नुभयो भने यस्तै खालको मान्छे भेट्दा बित्तिकै खबर गरिदिनु होला यो नम्बरमा। र उहाँले गङ्गाप्रसाद न्युरेले छोरा हराएको सूचना फोटो र चिठीसहित खोजी पाऊँ भन्दै 5000 ल्याउनु भएको रहेछ। 1000 मनमाया वाइबालाई, 1000 कृष्ण कंडेललाई, 3000 दुखी गरिबलाई भन्नुभएको छ। जोरदार ताली।
यो खोजी गरिदिएर हजुरले जसरी पनि पत्ता लगाइदिनु होला सञ्जालबाट।
पश्चिम चितवन सूर्यनगर निवासी जितबहादुर रन्तिजा पुन र श्रीमती गौमाया रन्तिजा पुनले उहाँको स्वर्गीय श्रीमती वीरमाया रन्तिजा पुनको पुण्यतिथिमा इन्द्रेणीको भवन निर्माणको लागि 30,000, दुखी गरिबलाई 20,000, इन्द्रेणी टिमलाई 5,000, जम्मा 55,000 रुपियाँ हस्तान्तरण गर्नुभएको छ। जोरदार ताली। यसै गरी गोपाल प्रसाद न्युरे, राप्ती 7 वीरेन्द्रनगर, कोपिला धामीलाई 5,000, इन्द्रेणी व्यवस्थापनलाई 2,000, जम्मा 7,000। धेरै धेरै धन्यवाद। कोपिला बहिनीको स्वास्थ्य लाभको कामना छ।
कहिले दिन खोजेको थिएँ, मैले दिन नपाएर सम्पर्क नभएर आजसम्म रहेको हो।
ल हेर्नुहोस् त कति माया छ। जोरदार ताली हाम्रो गोपाल प्रसाद न्युरेलाई। उहाँको जीवन सङ्गिनी हुनुहुँदो रहेछ। नमस्कार।
हजुरलाई साह्रै भेट्न रङ्ग लाएर कहाँ देखाम कहाँ देखाम भएको थियो, आज दौडेर आइयो।
हस्, जय होस्, ढोक गरेँ हजुर। नजिक आउनुहोस्, नबस्नुहोस् अलक्क, न्युरे जति मावली खलक्क। हस्, धेरै धन्यवाद। आमा नमस्कार।
नमस्कार बाबु।
ढोक गरेँ है त।
बाबु तपाईँलाई भेट्नलाई मलाई ठुलो धोको थियो। म बाँचिन्जेलसम्म तपाईँको इन्द्रेणी हेरेर बस्छु। म बाँची 2-4 वर्ष बाँचेँ भने म सहयोग पनि गर्छु। म अहिले उत्तिन फेरि थाहा पाउने बित्तिकै कान्छो छोरा ल्याइदियो।
आमाले हेर्नुहोस् त कति माया गर्नुहुन्छ। कर्मा कुमारी शिवाकोटी आमाले 4000 कृष्ण कंडेललाई, छत्रसाईलाई 1000, दुखी गरिबलाई 11,000, 16,000। जोरदार ताली।
अघि अघि कृष्णजी पछि बलराम, सुन्तलाको थेला पारी आए भगवान। अघि अघि कृष्णजी पछि बलराम, सुन्तलाको थेला पारी आए
नाम के हो आमा?
गोमा पाण्डे।
गोमा पाण्डे आमाले इन्द्राणी व्यवस्थापनलाई 5000, दुखी गरिबलाई 5000, गौशालाका गाईलाई 1000, छत्रसाईलाई 500, 11,500। जोरदार ताली। हजुरको नाम के हो?
मेरो नाम गोविन्द प्रसाद।
गोविन्द प्रसाद भट्ट। अनि यो कसलाई हो भन्नु पर्यो झट्ट।
1000 हजुरलाई, 1000 बाको नाउँमा।
2010 ल्याउनु भएको छ गङ्गा प्रसाद भट्ट। जोरदार ताली। 2010, 1000 हजुरलाई, 1010 दुखी गरिबलाई। आमाको नाम सूर्यकुमारी भट्टले 2010 फेरि।
1000 हजुरको लागि, 1000 यहाँ दुखीको लागि। हेरेदेखिको धेरै धोको थियो, हजुरलाई आज भेट्न पाइयो प्रत्यक्ष, उल्का रमाइलो। म त कुम्रो जनकपुरबाट आएको।
झरीमाया कणेल आमालाई ढोक गरे।
सधैँ सधैँ मेरो बाबुलाई सधैँ होस्, मेरो छोरो जस्तै लाउँछ मेरो बाबुलाई।
कति माया गर्नुहुन्छ आमाहरूले। यही हो वास्तवमा हाम्रो मानवता, यही हो। हेर्नुहोस् त, अघि मन्दिरमा गएका थियौँ, उहाँकै जग्गा हो, उहाँले दिएको हो। मन ठुलो यो धरतीमा अरू ठुलो छैन, कतिखेर कहाँ के हुन्छ भन्न सकिँदैन। दानीलाई हानि हुन्न, सके दान गरौँ, आखिर राम्रै नाम कमाएर मर्नै पर्छ मरौँ। झरीमाया कणेलले इन्द्राणीलाई 6000, पितृहरूको नाममा दुखी गरिबलाई 15,000, 21,050 रुपियाँ दिनुभएको छ। उहाँको खेदुलाल कणेल, स्वर्गीय मनरूपा कणेल, शशिधर कणेल, त्यसै गरी स्वर्गीय छोराहरू गोविन्द र टिकाराम कणेलको सम्झनामा यति धेरै परिवारको निधन भएको रहेछ। बडा दुःख लाग्यो। यस्तै हो आमा, नरुनु होला ल। रुन मन लाग्यो कि इन्द्राणी हेरेर नाचिहाल्नु होला है?
म त नाच्छु बाबु, सधैँ हो, म त इन्द्री नहेरेको त दिनै छैन।
जोरदार ताली दिउँ। उहाँकै छोरा भानुभक्त कणेलले इन्द्राणी व्यवस्थापनलाई 5000, इन्द्राणी टिमलाई 5050। जोरदार ताली। कोपिला सापकोटा पितृको नाममा 5500 दिनुभएको छ। इन्द्राणीको लागि टिमलाई 1500, दुखी गरिबलाई 4000। जोरदार ताली।
हजुर, मेरो राप्ती साथ।
राप्ती साथ। अच्छा, कति वर्षकी हुनुभयो?
70 72।
73 वर्ष है। कस्तो लाग्यो आज?
रमाइलो।
चम्पादेवी पाठकले खैरेन टागर नगरपालिका 8 कृष्ण कणेललाई 1105, दिनदुखीलाई 2000, 3010 रुपियाँ। जोरदार ताली आमा। नाम के हो?
कमला सिलवाल।
कमला सिलवाल आमाले 2000 दिनदुखीलाई, 1000 इन्द्राणी टिमलाई, 3000। जोरदार ताली। सन्चै हुनुहुन्छ? नाम के हो?
यदुकुमारी सिलवाल।
अनि कति वर्षकी हुनुभयो?
म 86।
86 वर्षकी आमा यदुकुमारी सिलवालले 5000,
1000 स्टुडियोलाई राख्ने,
1000 स्टुडियोलाई, 4000 दुखी गरिबलाई। यदुकुमारी सिलवाल। कमल भण्डारीले रु 2000। जोरदार ताली। यहाँ आउने कलाकार।
हजुर, यो संसारको भगवान हो, संसारलाई पाल्नु भएको छ। खुट्टा नहुने, हात नहुने, मुटु दुख्ने, फोक्सो कलेजो नहुने, किडनी नहुने, सम्पूर्णको उपचार गरे देख्दा साह्रै मुटु फुट्छ। जान्छु भन्दा भन्दै जान सकिनँ।
आमा, हजुरको नाम के हो?
मेरो नाम सीता सुवेदी।
हेर्नुहोस् त, सीता सुवेदी आमाले आफै भई नभई खुट्टाको चप्पल फाटिया छ, पैसा बोकेर आउनुहुन्छ, उल्टै तपाईँ भगवान भन्नुहुन्छ। उहाँको आशीर्वाद त्यही हो, अझ खटोस् इन्द्राणीले हरेक बाटोघाटोमा छटपटाइरहेका मानिसलाई सकेको साथ दियोस्। तपाईँहरूको आशीर्वाद सदा सदा लाग्नेछ। सीता सुवेदी आमाले 10,000 भनेर दुखी गरिबलाई सबै दिनको लागि हार्दिक आग्रह गर्दछु। 10,000 नै कस्तो माया छ। अनि मैले आमा बित्नुभयो भन्नुहुन्छ त, यत्रो आमा भइसकेपछि 3000 हजुरको लागि भनेर यो पाकेटैमा हालिदिन खोज्नुहुन्छ। हेर्नुहोस् त कति माया छ। सीता सुवेदी 3000 कृष्ण कणेलको लागि अरे। कृष्ण बजगाईलाई 1000 दिइसक्नुभयो। जोरदार ताली आमालाई। यो कसलाई आमा?
मनमायालाई
एउटा मनमायालाई, एउटा कृष्णलाई अरे। 500। टङ्कनाथ घिमिरेको नाममा हजुरको नाम के हो?
मेरो झरीमाया घिमिरे।
झरीमाया घिमिरे। कसलाई हो आमा यो पैसा?
अब इन्द्रेणीलाई।
इन्द्राणीलाई। झरीमाया घिमिरे 5100 इन्द्राणी व्यवस्थापनलाई। नमस्कार आमा।
नमस्ते बा। नमस्ते।
नाम के हो?
शिरमाया पुन।
शिरमाया पुन आमालाई जोरदार ताली। कहाँदेखि आउनुभयो?
म यहीँ खैरेनी। मलाई साह्रै देख्नु मन थियो है, अहिले कली छ होइन, कृष्णले भगवान्ले जुनी लिएछन् तिमीलाई।
हस्, धेरै धन्यवाद छ आमा श्रीमाया गर्बुजा पुन।
स्वर्गीय पति लालबहादुर गर्बुजा पुनको सम्झनामा इन्द्रेणी व्यवस्थापनलाई 5000, दुखी गरिबलाई 10,000 गर्दा 15,000। आमा नमस्कार, हजुरको नाम?
प्रेम कुमारी पुन मगर।
प्रेम कुमारी पुन मगर आमा। जहर सिंह र प्रेम कुमारी गर्बुजा पुन कास्की 2 अर्चले बोट घर रहेछ। उहाँले 15,000 दिँदै हुनुहुन्छ। 10,000 दुखी गरिबलाई, इन्द्रेणी व्यवस्थापनलाई 5,000, 15,000। नमस्कार दिदी, नाम के हो?
मेरो खिमा कँडेल।
खिमा कणेल दिदी दर्शन। त्रिपुरेश्वर आमा समूह खैरेनी नगरपालिका 6, कृष्ण कणेललाई 500, दिनदुखीलाई 10,555 भनेपछिमा 11,055 रुपियाँ त्रिपुरेश्वर आमा समूह खैरेनीका तर्फबाट। जोरदार ताली।
दिनदुखीलाई 2000, इन्द्रेणी स्टुडियोलाई 1000 मात्रै छ।
ल 3000 श्याम कणेलले, जोरदार ताली। दिनदुखीलाई 2000, 1000 इन्द्रेणीलाई, 1 अरब जत्तिकै हो तपाईँहरूले 1000 दिनुपर्ने। जोरदार ताली। नमस्कार, नाम के हो?
देवकुमारी सेढाई।
देवकुमारी सेढाई दिदी आउनुभएको छ। विष्णुहरि सेढाई र स्वर्गीय बुवा चन्द्रबहादुर, आमा लक्ष्मी कुमारी सेढाईको नाममा उहाँले 4050 दुखी गरिबलाई, 1000 कृष्ण कणेललाई, 5050। जोरदार ताली। नाम के हो?
राममाया खरेल।
राममाया खरेलले पितृको नाममा दुखी पीडितलाई 1005। हजुरको नाम के हो?
इच्छा पूर्ण अधिकारी।
इच्छा पूर्ण अधिकारी कृष्ण कणेललाई 500, दिनदुखीलाई 1520, 2020। जोरदार ताली इच्छा पूर्ण अधिकारी। हजुरको नाम?
मेनुका पौडेल।
मेनुका पौडेल दिदी आउनुभएको छ। कृष्ण कणेललाई 500, गौशालाका गाईलाई 2010, 2510 रुपियाँ। जगन्नाथ आचार्य, स्वर्गीय पिता धननाथ आचार्य र स्वर्गीय माता दण्डकुमारी आचार्यको सम्झनामा दुखी पीडितलाई 5005। बुवा नमस्कार।
नमस्कार।
नाम के हो?
रामबहादुर फगामी।
रामबहादुर फगामीले स्वर्गीय पिता कर्णबहादुर फगामी र स्वर्गीय माता हस्तिका फगामी पुनको सम्झनामा 5000 इन्द्रेणीको लागि। स्वर्गीय मामा मानबहादुर अर्मजा पुन र स्वर्गीय माइजू शनिसरा अर्मजा पुनको सम्झनामा 5000 इन्द्रेणीलाई गर्दा 10,000 इन्द्रेणी व्यवस्थापनको लागि। जोरदार ताली। नाम के हो दिदी?
मेरो खुसमाया शिवकोटी।
स्वर्गीय श्रीमान रुद्रप्रसाद शिवाकोटीको नाममा श्रीमती देवमाया शिवाकोटी दिदी र खुसमाया शिवाकोटी बहिनी र छोराहरू दुर्गाप्रसाद, इन्द्रप्रसाद, विमल, घनश्याम शिवाकोटी खैरेनी नगरपालिका 9बाट रु 5000 दुखी पीडितलाई, रु 5000 इन्द्रेणी परिवारलाई, रु 4000 इन्द्रेणीको भवन निर्माणलाई भन्नुभएको छ। रु 14,000 ज्ञानकुमारी रेग्मी डाँडागाउँ 3600 दुखी पीडितलाई। सीताराम सिलवाल स्वर्गीय आमा शिवकुमारी सिलवालको 7औं मासिक पुण्यतिथिमा गरिब दिनदुखीको लागि सहयोग स्वरूप बुबा वेदनिधि सिलवालका छोराहरू सीताराम सिलवाल, शालिग्राम र बद्री र विष्णु सिलवाल, बुहारी सीता सिलवाल र लक्ष्मी सिलवालको तर्फबाट 10,000, इन्द्रेणीलाई 2000, दुखी गरिबलाई 8000, जम्मा 10,000। बागलुङ ताराखोला स्थायी घर भई हाल चितवन जिल्ला राप्ती नगरपालिका वार्ड नम्बर 9 बस्ने चन्द्रकली कणेलको सानो बा नरबहादुर कार्की र नाम नखुलेको सानी आमा लामो समयदेखि करिब 22 वर्षदेखि सम्पर्कमा नरहनु भएकोले छोरी चन्द्रकली कणेल र दाजु हर्कबहादुर चोखाल मामा बाटे काइला मध्ये जोसुकैलाई सम्पर्कमा ल्याइदिन सहयोग गरिदिनु हुन अनुरोध गर्दछु भन्नुभएको छ। दुखी गरिबलाई 4000, इन्द्रेणी टिमलाई 1000, जम्मा 5000। टिका कुमारी सिमखडा कृष्ण कणेललाई 1050। कमला कोइरालाले इन्द्रेणी भवन निर्माणलाई पितृको नाममा 10,000, जोरदार ताली। दिलकुमारी कणेल राप्ती 8 पितृको नाममा दुखी गरिबलाई 1005, दिलकुमारी बाआमाबाट दुखी गरिबलाई 1005, 2010 रुपियाँ। कल्पना सुनुवारले दिनदुखीलाई 1120, ईश्वरी नेपालले 1005 इन्द्रेणीलाई स्वर्गीय पिता माताको सम्झनामा 1005। श्याम पोखरेल र अनिता कोइराला पोखरेलले रु 50,000 के को लागि?
यो 10,000 चाहिँ इन्द्रेणी भवनको लागि, त्यसपछि 40,000 चाहिँ दिन दुखीहरूको लागि।
जोरदार ताली। 50,000, 10,000 इन्द्रेणी भवनलाई, 40,000 दुखी गरिबलाई। देवी सुवेदी खैरेनी 5 दिन दुखीलाई 5,630। सर्जना पन्त वीरेन्द्रनगर 8बाट पूर्ण प्रसाद पन्तको नाममा दिनदुखीलाई 1,500, जोरदार ताली। देवी सापकोटा राप्ती 8 कृष्ण कणेललाई 1,510। आमा नाम के हो?
तुल्की कणेल।
जोरदार ताली दिउँ, अब गीत सुन्नुपर्छ है। आमाले 1,500 हो, यो 1500मा 500 कृष्ण कँडेललाई, अपाङ्गलाई 1000, जोरदार ताली। अभिषेक अर्याल अपाङ्गहरूलाई 6005, जोरदार ताली। सरस्वती पौडेलले अपाङ्गहरूलाई 1005। माधव पाठक राप्ती 8 इन्द्राणीलाई 1005, दुखी गरिबलाई 1000, 2005।
कालो कपालमा कृष्ण कालो कपालमा, यस्ता यस्ता वीर पुरुष जन्म्यो नेपालमा, यस्ता यस्ता वीर पुरुष जन्म्यो नेपालमा। जय चिरञ्जीवी आयो।
मणिकला लामिछाने आमा आउनुभएको छ। मणिकला लामिछाने कृष्ण कँडेललाई 1500, पितृको नाममा दिनदुखीलाई 4000, 5500, जोरदार ताली। कस्तो लाग्छ आज?
राम्रो लागेको छ बाबु।
नाम के हो?
मेरो हिरा माया देवी।
हिरामाया देवी पराजुलीको स्वर्गीय श्रीमान लीलानाथ पराजुलीको नाममा हिरामाया पराजुलीबाट रु 3000
किन कँडेला देसी जल्ला जल्ला दिन्छ।
दिनदुखीलाई 3000, जोरदार ताली। आमा नमस्कार, नाम के हो?
इन्द्र कुमारी।
इन्द्रा कुमारी आले मगरले आफ्ना पितृको सम्झनामा इन्द्राणी परिवारलाई 3000, दुखी गरिबलाई 2000, जम्मा 5000। खैरेनी 12 सिसानी। शेरबहादुर थापा मगरको नाममा नन्दकुमारी थापा मगरले 5000 पठाउनु भएको छ, 3000 दिनदुखीलाई, 2000 इन्द्राणी भवनलाई। मानबहादुर हमालले इन्द्राणी स्टुडियोलाई 2000, दुखी गरिबलाई 3000।
म चाहिँ यो हाम्रो रूपेश हमालको सम्झनामा।
मानबहादुर हमाल र भोला कुमारी हमालले रु 5000, 3000 गरिब दुखीलाई, 2000 स्टुडियोलाई। नाम के आमा?
मेरो योमा अर्याल।
नवज्योति सामुदायिक संस्था खैरेनी नगरपालिका 6 दिनदुखीको लागि 10,000। ओम प्रसाद सिमखडा 3000, 1000 कृष्ण कँडेललाई, 2000 दुखी गरिबलाई। आश्विन कँडेल अस्ट्रेलियाबाट सीता कँडेल उहाँहरूले दिनदुखी अशक्तलाई 4500, खैरेनी नगरपालिका 9 सुर्तनी 4500 दिनदुखीलाई, जोरदार ताली। याङकोट गोर्खाकी देउरालीकी देवकुमारी कैनीले पितृहरूको सम्झनामा दिनदुखीलाई 2000, कृष्ण कँडेललाई 500, 2500, जोरदार ताली। देवकी रिमाल पुरानो पर्साबाट रु 1500 इन्द्राणी परिवारलाई दिनुभएको छ, जोरदार ताली। धनमाया पाण्डे आमा हुनुभयो, जोरदार ताली। दुखी गरिबलाई 10,000, इन्द्राणी टिमलाई 2000। अमृता पाण्डेले 1000, इन्द्राणी टिमलाई 100 कतारी रियल, जोरदार ताली। अनि कृष्ण कँडेललाई 1000 छुट्टै। भरतपुर 12 लक्ष्मी गैरे, प्रकाश गैरे, पुनम रोशन, जमुना शुभम सम्पूर्ण पितृहरूको नाममा दुखी गरिबलाई 10,000, स्टुडियो निर्माणलाई 5105, 15,105। धन्यवाद। नाम के हो?
राधिका अधिकारी।
राधिका अधिकारीले पति दुर्गा प्रसाद अधिकारीको नाममा दुखी गरिबलाई 5005। हजुरको नाम?
सीता अधिकारी।
सीता अधिकारी आमाले 1000 पितृको नाममा दुखी गरिबलाई। खैरे नगरपालिका 6 रामप्रसाद अर्याल इन्द्राणीलाई 3500, क्यान्सर पीडितलाई 1550, जोरदार ताली। जजमानी गरेर ल्याएको पैसा, जोरदार ताली। हेर्नुहोस् त कति माया गरेर ल्याउनु भयो। सावित्री सापकोटा राप्ती 9 स्वर्गीय जम नारायण सापकोटाको नाममा दुखी गरिबलाई 1500। मिना कुमारी आचार्य खैरेनी नगरपालिका 10 गौशालाका गाईलाई 1050। सञ्जीवनी खाद्य उद्योगका सञ्चालक दुर्गा सापकोटा खैनपा 6 सुर्तानीबाट दिनदुखीलाई 2100। भोजराज देवकोटा 1150 दुखीलाई। परोपकार महिला समूह खैरेनी नगरपालिका 8 पर्सा दुखी गरिबलाई 11,005, इन्द्राणी स्टुडियोको लागि 10,000, 21,005, जोरदार ताली। यसै गरी इच्छा पाण्डे खैरेनी नगरपालिका 8 1005 दुखी गरिबलाई। स्वर्गीय बुवा दिव्येश्वर आमा भूतेश्वरी सुवेदीको नाममा खैरेनी नगरपालिका 6 सुर्तानी निवासी श्री लक्ष्मीकान्त आमा मनकुमारी सुवेदी, छोरा रामकृष्ण ऋषिराम दण्डपानी कृष्ण सुवेदी तारापति पौड्याल लगायत सहित समग्र सुवेदी परिवारबाट 2000 इन्द्राणी परिवारलाई, बाँकी 3000 इन्द्राणी भवनलाई र रु 10,525 दुखी गरिबलाई, 16,525 900 इन्द्राणी व्यवस्थापनलाई। नाम के हो हजुरको?
देवी प्रसाद बुर्लाकोटी।
देवी प्रसाद बुर्लाकोटी खैरेनी नगरपालिका 9 5000 दिनुभएको छ, दुखी गरिबलाई 3000, 2000 इन्द्राणीलाई, जोरदार ताली। रेशम केसी 2000 दुखी गरिबलाई। शकुन्तला उप्रेती खैरेनी नगरपालिका 6 पर्सा पितृहरूको नाममा ससुरा देवी प्रसाद उप्रेती, सासू दिव्यलक्ष्मी उप्रेती, श्रीमान श्याम प्रसाद उप्रेती 3005 दुखी गरिबलाई। विपन्न पाण्डे 1100, कृष्ण कँडेललाई 550, दुखी गरिबलाई 550। राधा देवी मगर उहाँले 1010 कृष्ण कँडेललाई। पदम प्रसाद इन्द्रकुमारी सिमखडाले पितृको नाममा 1500 इन्द्राणीलाई। बा नाम के हो?
कृष्णप्रसाद नेपाल।
कृष्ण प्रसाद नेपाल रु 4000। कसलाई हो?
1000 तपाईँलाई, 3000 दुखी गरिब अपाङ्गलाई।
सुनसरी इटहरी निवासी मोहन नेउपानेबाट 1105 इन्द्राणीलाई।
एक थुकी सुकी सय थुकी नदी भने जस्तै म टाढाबाट आएकोले गर्दाखेरि यति भए पनि।
इटहरीबाट 11 करोड हो। जय होस् हजुर। शशिधर निउरे खैरेनी नगरपालिका 9 सिमलटाँडी इन्द्राणीलाई 2500। जोरदार ताली। हिरादेवी कडुवाल खैरेनी 9 बैरेनी पितृको नाममा 500, स्टुडियोलाई 2000, दुखी गरिबलाई 2500। सीता घिमिरे खैरेनी 9 सिमलटाँडी स्वर्गीय पिता नारायण प्रसाद ढुङ्गाना र माता सुमित्राको सम्झनामा इन्द्राणीलाई 1005, दुखी गरिबलाई 4000, 5005। केदार प्रसाद ढकाल इन्द्राणीलाई 5000, दुखी गरिबलाई 5000। राममाया छतकुली 1100, दुखी गरिबलाई। रत्न कणेल जमुना कणेल 8005मा 500 कृष्ण कणेल, अरू सबै दुखी गरिबलाई होइन बा?
खाता देखाइदिनु होला ल।
गणेश मन्दिर आमा समूह आउनु भएको छ, जोरदार ताली। गणेश मन्दिर आमा समूह 17 खैरेनी नगरपालिका 7, दुखी गरिबलाई 7200, इन्द्राणीलाई 3000, 10,200। जोरदार ताली। बुवा नमस्कार, नाम के हो?
नन्द प्रसाद पौडेल।
नन्न प्रसाद पौडेलले 2000 कसलाई हो?
1000 दुखी गरिबलाई, 1000 इन्द्राणी टिमलाई।
इन्द्राणी टिमलाई 1000, 1000 दुखी गरिबलाई। आमा नमस्कार, नाम के हो?
नन्नकली कणेल।
नन्नकली कणेल, जोरदार ताली। म्याग्दी बरन्जा घर भई बसाइसरी हाल चितवन खैरेनी नगरपालिका मझुई 7मा बसोबास गर्दै आइरहनु भएको स्वर्गीय मोतीलाल कणेलको श्रीमती नन्दकली कणेलले रु 10,055 दिन दुखीको लागि दिनुभएको छ, 10,055, जोरदार ताली। आमा नाम के हो?
नाम भवानी शङ्कर सुवेदी।
भवानी शङ्कर सुवेदीले 500 गौशालाका गाईलाई, दिनदुखीलाई 1000, कृष्ण कणेललाई 500 हेर्दा 2000। जोरदार ताली भवानी शङ्कर सुवेदी। आमा नाम के हो?
हिरादेवी सुवेदी।
हिरादेवी सुवेदीले 2010 पितृको नाममा कृष्ण कणेललाई। हिता पाठक खैरेनी नगरपालिका पितृको सम्झनामा दिनदुखीलाई 1055।
दुखी दाखीलाई ल मेरो भाइलाई ल चिरञ्जीवी हुनुहोस् कृष्ण भाइलाई, दुखी दाखीलाई 20,500, हजुरलाई 5,000। मेरो कृष्ण भाइको जय जय होस् ल।
धेरै धेरै धन्यवाद। मिश्री ढकाल आमा आउनु भएको छ। स्वर्गीय सासु ससुरा भगवती ढकाल, दिवाकर ढकाल, आमा तुलसी कुमारी उप्रेती, हिरामणि उप्रेती पितृहरूको सम्झनामा 20,050, 50 दुखीलाई, 5,000 कृष्ण कणेललाई। जोरदार ताली। खैरेनी नगरपालिका 9 निवासी स्वर्गीय बुवा रामचन्द्रको नाममा श्री नन्दकली कणेलबाट इन्द्राणीलाई 1500, गौशालालाई 1000, कृष्ण कणेललाई 1500, दिनदुखीलाई 1600, जम्मा 5600।